In now first time?
Third time in Nepal, first time this festival.
उत्तमजी, अरू माइकहरूको व्यवस्थापन गर्नुहोला, प्राविधिक साथीहरू
Festival. Where are you from?
Sorry?
Where are you from?
माइकहरू स्टेजमा गाउनको लागि।
Netherlands.
अब यसपछि
But we live in Pokhara.
Mud Festival of Nepal or Nepali people or people how
रोपाई सुरु हुनेछ, रोपाई पनि सुरु हुनेछ है त। अब
something you
Tihar,
रोपाईपछि माछा हुनेछ।
Tihar. What is the Paint Festival, the name again?
Mud festival you next time or next time you come here or not?
Uh-huh.
यसपछि रस्साकसी पनि छ।
Yeah.
Tihar Festival.
रस्साकसीमा नाम टिपाउनेहरूले प्लिज अगाडिको साउन्ड खोलिदिनुहोस् त, वाद्यवादकतर्फ साउन्ड खोलिदिनु होला Uttamji,
I'm playing football in a Paddy Festival. It's great.
Oh, Nepali people all Mud festival.
Khusi Lagyo.
वाद्यवादकको Sound खोल्नु।
खुसी लाग्यो। Where are you from?
Netherlands.
Netherlands. Thank you.
Yes, thank you.
ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पर्यटन व्यवसायी महिला सङ्घ नेपालका अध्यक्ष शोभा नेउपाने सादर अनुरोध गर्दछु। अनि हार्दिक अनुरोध गर्दै आजको यो 21औं असोजे रोपाई महोत्सव
Katie. Nice to meet you, Neil.
तथा राष्ट्रिय धान दिवसको कार्यक्रमको
राम्रै र लाउँला मिठै र खाउँला पाखुरी दिउँछन्।
लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि पाेखरा महानगरपालिकाका आदरणीय मेयर साहब यहाँ हुनुहुन्छ। पाेखरा महानगरपालिकाले कृषि सञ्जाल यस्तो राम्रोसँग सञ्चालन गर्नुभएको छ। मैले सम्झिनै पर्छ मनोहर पौडेल सर। कसरी माथि बढाउन सकिन्छ, उहाँको आर्थिक स्थितिलाई माथि उकास्न सकिन्छ, उहाँहरूको उत्पादन।
वडा नम्बर 18 का संयोजक।
राई, तारा गौतम लगायतको पर्यटन व्यवस्थापनको टिम र नाटा गण्डकी प्रदेशको टिमले संयोजन गरी भइरहेको म सादर जानकारी गराउँछु।
उत्तम एकचोटि स्टेजमा आउनु त बाजाको साउन्ड खोलेन यार। साउन्ड सिस्टमको दायाँ बायाँ नरोकिदिनु होला यार प्लिज।
दर्शकले भक्तपुर चित्रको चित्रण साहित्यिक प्रोत्साहन
मनमा छैन।
पक्कै पनि यसले चाहिँ एउटा राम्रो चाहिँ यो लेन्थ अफ स्टे बढाउन पनि यसले राम्रो महत्त्व गरेको छ। किनभने हामीले यो रोपाई महोत्सव चाहिँ सीमित एउटा वडामा मात्रै नगरेर पोखराका 33वटै वडा सम्भावना भएका, कृषिका सम्भावना भएका 33 वडामा चाहिँ हामीले हरेक वर्ष चाहिँ यो रोपाई महोत्सव गरिरहेका छौँ र आज चाहिँ हामी यो 30 नम्बर वडामा चाहिँ कार्यक्रम गरेका छौँ। 30 नम्बर वडा भनेको चाहिँ पक्कै पनि लेखनाथ र सेरोफेरो बेगनास, रूपाताल, कास्टे, दिपाङ आदि तालहरूको सेरोफेरो हो। हामीसित पोखरा आउने धेरै पर्यटकहरू चाहिँ लेक साइडको फेवाताल र त्यतैका भनौँ न पर्यटकीय गन्तव्यहरू साइट सिइङ स्पोट्सहरूमा मात्र जानुहुन्थ्यो भने आजको यो महोत्सवले चाहिँ यो क्षेत्रलाई पनि पर्यटकहरूमा छिराउन चाहिँ राम्रो भूमिका खेलेको छ भन्ने मैले विश्वास त लिएको छु। अहिले जति पनि पर्यटकहरू यहाँ आएर हिलोमा आफ्नो विभिन्न एक्टिभिटीहरू गरिराख्नु भएको छ, उनीहरूले यो ठाउँको ताल तलैयाको बारेमा, यो ठाउँको पर्यटकीय ठाउँहरूकोमा पनि बारेमा पनि राम्रो चाहिँ आज इन्फर्मेसन पाउनु भएको छ। पक्कै पनि भोलिको दिनमा, आज 14 गते छोडेर भोलिको दिनमा उहाँहरू रिफ्रेस भएर आफ्नै तरिकाले पनि यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। हाम्रो उद्देश्य नै त्यही थियो, किन भन्दा यो प्रचार गर्ने, प्रवर्धन गर्ने भन्ने नै थियो। यसले राम्रो भूमिका खेलेको छ भन्ने मैले विश्वास लिएको छु।
जानेछौँ हामी।
आज 21औँ असारे महोत्सवमा आज यस्तो इन्भाइरोमेन्ट सिसोमा सबै विदेशी नेपाली सब पर्यटक स्थल हामी आनन्द गरेछौँ।
असार खाने दुधिलो मकै साउनै खानेखी, असार खाने दुधिलो मकै साउनै खानेखी, साउनै खानेखी, घरमा छैन शीतलु वचन मनमा सधैँ, मनमा
र स्पेसली आज के भन्न चाहन्छु भने यसले गर्दाखेरि मेरो होस्टल, म सानो होस्टल चलाउँछु, 7जना गेस्ट चाहिँ आजको लागि पोस्टपोन गरेर उनीहरूले यहाँ बसेछ भने यसले गर्दाखेरि हाम्रो पर्यटनलाई धेरै सहयोग पुगिरहेको छ। 7जना भनेको मेरो सानो होटलमा 7जना मान्छे आज जानु पऱ्यो, तिनीहरू यहाँ बस्यो कि भनेपछि यसले
ए,
सधैँ
definitely is gonna help for future होइन।
घरमा छैन शीतलु वचन मनमा छैन।
टुरिज्मको लागि चाहिँ यस्तो यस्तो प्रोग्रामहरू हाम्रो होली भयो, यो महोत्सवहरू होइन, र हाम्रो उनीहरूलाई हाम्रो यो प्रोग्राम मात्रै होइन कि हाम्रो कल्चर उनीहरूलाई देखाउने होइन, त्यसले गर्दा डेफिनेटली यसले चाहिँ धेरै राम्रो भूमिका छ।
छुपुमा छुपु धानै र पाउ सिसुवा फाटैमा, ओ छुपुमा छुपु धानैमा रोपौँ सिसुवा
तपाईँ हरेक वर्ष ल्याउनुहुन्छ, मान्छेहरूले यो मड फेस्टिभल भनेर बसिरहेको हुन्छन्।
ए मैले 7जना गेस्ट त यो लिटरली आजको लागि थपेर भिजा
फाटैमा,
ए
थपेर एकजना दुईजना गेस्ट त भिजै थपेर बस्यो।
सिसुवा फाटैमा
ए,
र पोखरा पनि आज चाहिँ बसेको 7जना होइन, मैले आज 28जना गेस्ट लिएर आएँ होइन मेरोबाट।
खेलाउला साथी भेटौँला बाटैमा।
त 7जनाले चाहिँ आजको लागि मात्रै थपेको उनीहरूले।
धन्यवाद। यति भन्दै अब आजको कार्यक्रम सुरु गरौँ।
कति पर्यटक छन् टोटलमा आज यहाँ
आज सर्भर त धेरै त छैन, आज अलिकति उस त्यो इन्डियन र नेपाली गर्दा 150देखि 200 त हुन्छ,
तिवारी सर।
पर्यटक छन्?
200 त छ।
Thank you.
Thank you.